गत भदौको जेनजी आन्दोलन र त्यसपछि फागुन 21 गते सम्पन्न आम निर्वाचनले नेपालको राजनीतिक इतिहासमा एउटा युगान्तकारी परिवर्तन ल्याइदिएको छ। अहिले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको नेतृत्वमा सरकार छ। बालेन्द्र शाह उर्फ बालेन शाह देशको प्रधानमन्त्री छन्।
Extreme Energy Drink.
आम नागरिकमा अब देशले केही नयाँ बाटो समात्ला कि भन्ने ठूलो आशा पलाएको देखिन्छ। बालेन नेतृत्वको नयाँ सरकारले आफ्नो पहिलो मन्त्री परिषद बैठकबाटै देशलाई सुशासन र समृद्धिको बाटोमा हिँडाउन महत्वाकांक्षी 100 बुँदे शासकीय सुधारको कार्यसूची सार्वजनिक गरेको छ, जसलाई लिएर अहिले विभिन्न कोणबाट बहस भइरहेको छ। यसको धेरैले प्रशंसा गरेका छन्, कतिपयले कार्यान्वयन गर्न निकै चुनौतीपूर्ण रहेको बताइरहेका छन्। आउनुहोस् आजको यस भिडियोमा यसै विषयको चर्चा गरौँ।
ग्लोबल IME bank, सबैका लागि ब्याङ्क।
सुरुमा यी 100 बुँदाका केही महत्त्वपूर्ण विषयलाई सरल भाषामा बुझ्ने प्रयास गरौँ। सबैभन्दा पहिलो र आम नागरिकले वर्षौंदेखि सुन्न चाहेको विषय हो सरकारी कार्यालय र सार्वजनिक सेवाबाट राजनीतिको अन्त्य। तपाईँ हामी सबैलाई थाहा छ, सरकारी अड्डा, स्कुल वा क्याम्पसमा जाँदा वा विश्वविद्यालयमा जाँदा त्यहाँ दलीय राजनीतिले कति धेरै जडा गाडेको छ भनेर। बालेन सरकारले यसलाई जरैदेखि उखेल्ने घोषणा गरेको छ। सरकारले सार्वजनिक प्रशासनलाई पूर्ण रूपमा राजनीतिक हस्तक्षेपबाट मुक्त गर्न निजामती कर्मचारी, शिक्षक र प्राध्यापकहरूलाई कुनै पनि राजनीतिक दलको सदस्यता लिन नपाउने व्यवस्था गरेको छ। साथै सरकारी कार्यालयहरूमा हुने दलीय ट्रेड युनियनलाई पूर्ण रूपमा खारेज गर्ने घोषणा सरकारले गरेको छ। यति मात्र होइन, शिक्षा क्षेत्रलाई सुधार्न विद्यालय र विश्वविद्यालयहरूबाट दलीय विद्यार्थी सङ्गठनहरूलाई 60 दिनभित्रै खारेज गर्ने र 90 दिनभित्रै गैर राजनीतिक स्टुडेन्ट काउन्सिल वा भोइस अफ स्टुडेन्ट बनाउने निर्णय सरकारले गरेको छ। यसको अर्थ हो अब पढ्ने ठाउँमा ढुङ्गामुढा र हडताल नभएर विशुद्ध पढाइ मात्र हुनुपर्छ। यसका साथै प्रशासनिक खर्च घटाउन 30 दिनभित्रै सङ्घीय मन्त्रालयको सङ्ख्या घटाएर 17वटा मात्र कायम गर्ने निर्णय पनि यो कार्यसूचीमा छ। दोस्रो महत्त्वपूर्ण विषय हो भ्रष्टाचार नियन्त्रण र सम्पत्ति छानबिन। भ्रष्टाचारका काण्डहरू सुन्दा सुन्दा वाक्क भएका जनताका लागि सरकारले एउटा ठुलो कदम वा भनौँ कडा कदम चालेको छ। विक्रम सम्वत 2048 सालदेखि सार्वजनिक पदमा बसेका नेता र उच्च पदस्थ कर्मचारीहरूको सम्पत्ति छानबिन गर्न 15 दिनभित्रै एउटा अधिकार सम्पन्न समिति बनाइने भनिएको छ। यो समितिले दुई चरणमा काम गर्नेछ। पहिलो 2062-63 देखि हालसम्मका र दोस्रो चरणमा 2048 देखि 2061-62 सम्मका पदाधिकारीहरूको सम्पत्ति छानबिन हुनेछ। शङ्कास्पद कारोबार पत्ता लगाउन बैंक खाता र सेयरको विवरणलाई जोडेर डिजिटल एसेट रेजिस्ट्री बनाइनेछ, जसमा रेड फ्ल्याग अर्थात् जोखिमको सङ्केत दिने प्रविधिको प्रयोग गरिनेछ। तेस्रो विषय हो फेसलेस र डिजिटल सेवा। पासपोर्ट, लाइसेन्स वा नागरिकता बनाउन रातभरि लाइन बस्नुपर्ने र बिचौलियालाई पैसा खुवाउनु पर्ने बाध्यता हटाउने लक्ष्य सरकारले लिएको छ। यसका लागि सरकारले 100 दिनभित्र गभर्मेन्ट कुरियर सर्भिस सुरु गरेर यी सरकारी कागजातहरू सधैँ नागरिकको घरमै पुर्याउने व्यवस्था गर्ने भनेको छ। सम्पूर्ण सेवाहरू डिजिटल र फेसलेस बनाइने भनिएको छ। यसको मतलब तपाईँले सेवा लिँदा कुनै कर्मचारीले काम गर्दैछ भनेर चिनिरहन पर्दैन, सिस्टमले नै काम गर्ने वातावरण बनाउने बाचा सरकारले गरेको छ। अर्को गजबको कुरा के छ भने सरकारी प्रणालीमा अटोफिल व्यवस्था लागू गरिँदैछ। अर्थात् नागरिकले एकपटक सरकारलाई आफ्नो विवरण जस्तै नागरिकता नम्बर बुझाएपछि फेरि अर्को कार्यालयमा गएर त्यही विवरण बुझाइरहनु पर्दैन। चौथो विषय शिक्षा, स्वास्थ्य र सामाजिक न्यायसँग जोडिएको छ। विद्यार्थीहरूमा पर्ने मनोवैज्ञानिक दबाव कम गर्न आउँदो शैक्षिक सत्रदेखि नै कक्षा 5 सम्मका विद्यार्थीको आन्तरिक परीक्षा पूर्ण रूपमा खारेज गरिँदैछ। त्यस्तै स्नातक तह अर्थात् ब्याचलर्स पढ्न भर्ना हुँदा अब नागरिकता नचाहिने व्यवस्था मिलाइँदैछ। स्वास्थ्यतर्फको कुरा गर्ने हो भने सरकारी र निजी सबै अस्पतालले आफ्नो कुल शय्याको कम्तीमा 10% गरिब र असहायका लागि अनिवार्य रूपमा निशुल्क छुट्याउनु पर्ने नियमलाई कडाइका साथ लागू गरिने भएको छ। यसबाट पैसाको अभावबाट उपचार नपाउने अवस्थाको अन्त्य गर्ने लक्ष्य सरकारले राखेको छ। यसबाहेक जेनजी आन्दोलनमा ज्यान गुमाएका शहीदका परिवार र घाइतेहरूका लागि 100 दिनभित्र रोजगारी, सिप विकास र मनोसामाजिक परामर्शसहितको राहत प्याकेज ल्याउने भनिएको छ। भदौ 24 गतेको घटनाको सत्य तथ्य छानबिन गर्न उच्चस्तरीय समिति पनि गठन गरिने भनिएको छ। राज्यबाट ऐतिहासिक रूपमा पछाडि पारिएका दलित तथा सीमान्तकृत समुदायसँग सरकारले 15 दिनभित्रै औपचारिक क्षमा याचना गर्दै सामाजिक न्यायको खाका ल्याउने घोषणा गरेको छ। महिलाहरूको सुरक्षालाई ध्यानमा राख्दै सातै प्रदेशमा निशुल्क ब्लू बस चलाउने र सुरुवाती 100 दिनभित्र कम्तीमा 25वटा यस्ता बस सञ्चालनमा ल्याउने लक्ष्य सरकारको छ। साथै पठाओ, इनड्राइभर जस्ता राइड सेयरिङ एपहरूमा आपतकालीन अर्थात् एसओएस बटन अनिवार्य राख्ने भनिएको छ। पाँचौँ विषय अर्थतन्त्रको सुधारसँग सम्बन्धित छ। नयाँ व्यवसाय सुरु गर्न चाहने युवाहरूका लागि स्टार्टअप फास्ट ट्र्याक लागू गरेर जम्मा 2 दिनभित्रै उद्योग दर्ता गर्न सकिने व्यवस्था गरिँदैछ। देशको ढुकुटीमा प्रयोगविहीन भएर बसेको पैसालाई विकासमा लगाउन सरकारले आक्रामक नीति लिएको छ। त्यसका लागि सरकारले 10 वर्षभन्दा बढी समयदेखि बैङ्कमा कसैले दाबी नगरेर निष्क्रिय रहेका खाताहरूको पैसा 90 दिनभित्र राज्य कोषमा ल्याउने भनेको छ। त्यस्तै विभिन्न नाममा छरिएर रहेका 139 भन्दा बढी निष्क्रिय सरकारी कोषहरूलाई 60 दिनभित्र गाभेर राष्ट्रिय आयोजनाहरूमा लगानी गरिने भनिएको छ। वर्षौंदेखि काम सुरु नगरेका खानी तथा खनिजका अनुमति पत्र वा लाइसेन्सहरू खारेज गर्ने भनिएको छ। सहकारी पीडित साना बचतकर्ताहरूको रकम 100 दिनभित्र फिर्ता गराउने प्रक्रिया सुरु गरिने भनिएको छ। देशभरका भूमिहीन, सुकुम्बासी र अव्यवस्थित बसोबासीको समस्या 1000 दिनभित्र पूर्ण रूपमा समाधान गर्ने बाचा सरकारले गरेको छ। सुन्दा लाग्छ यी 100 बुँदाले देशको मुहार जादुमय रूपमा फेरिदिनेछन्, तर सँगै प्रश्न पनि उठ्छ कि यो त्यति सजिलै छ त? पक्कै छैन। यी आयोजनाहरू कागजमा जति राम्रा देखिन्छन्, व्यवहारमा कार्यान्वयन गर्न त्यति नै ठुला र पहाड जस्ता चुनौतीहरू सरकारको अगाडि देखिन्छन्। अब चुनौतीको कुरा गरौँ। पहिलो र सबैभन्दा ठुलो चुनौती कानुनी र संवैधानिक अडचनको देखिन्छ। सरकारले निजामती कर्मचारीको ट्रेड युनियन खारेज गर्ने घोषणा त गर्यो, तर नेपालको संविधानको धारा 34 हेर्ने हो भने हरेक श्रमिकलाई ट्रेड युनियन खोल्ने र सामूहिक सौदाबाजी गर्ने मौलिक हक दिइएको छ। त्यस्तै नेपालले हस्ताक्षर गरेको अन्तर्राष्ट्रिय श्रम सङ्गठनका सन्धिहरूले पनि यस्तो अधिकार सुनिश्चित गरेका छन्। यसकारण ट्रेड युनियनका नेताहरूले यो निर्णय विरुद्ध सर्वोच्च अदालतमा मुद्दा हाल्ने र अदालतले यसलाई रोक्न सक्ने सम्भावना बलियो देखिन्छ। दोस्रो चुनौती भनेको कर्मचारी तन्त्रबाटै असहयोग हुन्छ कि भन्ने हो। बालेन सरकारले फेसलेस र डिजिटल सेवा दिने भनेको छ, तर हाम्रो परम्परागत कर्मचारी तन्त्र जहाँ वर्षौंदेखि बिचौलिया र ढिलासुस्तीको राज चल्दै आएको छ, त्यहाँका कर्मचारीले यो प्रविधिलाई सजिलै स्वीकार गर्ला नि त? नयाँ प्रविधि र द्रुत गतिको काम गर्ने शैलीप्रति कर्मचारी तन्त्रभित्रैबाट ठुलो असहयोग र प्रतिरोध हुन सक्ने जोखिम पनि उत्तिकै देखिन्छ। तेस्रो चुनौती प्राविधिक र पूर्वाधारको अभाव हो। सबै सेवा डिजिटल बनाउने भनिएको छ, तर नेपालका धेरैजसो गाउँघरमा अझै पनि भरपर्दो इन्टरनेट छैन, भरपर्दो बिजुली छैन। नागरिकहरूमा डिजिटल साक्षरताको कमी छ। साथै सरकारी डेटा सुरक्षित राख्ने बलियो प्रणाली अर्थात् साइबर सेक्युरिटी र दक्ष प्राविधिक जनशक्तिको नेपालमा ठुलो अभाव छ। यी कुराहरूको पूर्व तयारी बिना डिजिटल सेवा लागू गर्दा ग्रामीण भेगका जनता उल्टै सेवाबाट वञ्चित हुन सक्ने जोखिम पनि उत्तिकै देखिन्छ। चौथो चुनौती के देखिन्छ भने राजनीतिक स्थिरता र जनताको अपेक्षा व्यवस्थापन। रासोपा र बालेनलाई जनताले एउटा ठुलो लहर र जेनजी आन्दोलनको रापतापमा सत्तामा पुर्याएका हुन्। नागरिकका अपेक्षाहरूले आकाश छोएका छन्। 100 दिनभित्रै सरकारले भने जस्तो चमत्कार गर्न सकेन र पुराना फाइलहरू खोल्न खुट्टा कमायो भने हिजो ओली सरकारलाई ढाल्ने युवाहरू फेरि बालेन सरकारको विरुद्धमा पनि सडकमा ओर्लिन बेर लगाउने छैनन्। अर्कोतर्फ पुराना र स्थापित राजनैतिक दलहरू जसले यो चुनावमा ठुलो धक्का बेहोरेका छन्, उनीहरूले पनि सरकारलाई असफल बनाउन भित्रभित्रै भूमिका खेलिदिन सक्छन्। निष्कर्षमा भन्नुपर्दा बालेन सरकारको यो 100 बुँदे कार्यसूचीले नेपालको शासन प्रणालीमा एउटा ठुलो सक थेरापी खोजेको देखिन्छ। सरसर्ती हेर्दा लाग्छ बालेन सरकारले पुरानो राजनीतिक संस्कारबाट आधुनिक, परिणाममुखी र उत्तरदायी शासनतर्फ कदम चाल्न खोजेको देखिन्छ। र सरकारका निर्णय घोषणामा मात्र सीमित नभई यथार्थमा बदलिन्छ कि बदलिँदैन भन्ने कुरा सरकारको दृढ इच्छाशक्ति, कानुनी झमेला सुल्झाउने कौशल र आम नागरिकको निरन्तर खबरदारीमा निर्भर हुनेछ।